नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी पोखरा फेवाताल आइपुगेका छौँ र हामी तपाईलाई यो 2082 सालको माघ महिनाको मासिक राशिफल यहीँबाट प्रस्तुत गर्दैछौँ। र हामी यहाँ आउनुको पछाडि हाम्रो लमी नेपाल प्राइभेट लिमिटेड यसको लमी पार्टनरको रूपमा तपाईसँग सहकार्य गर्न आएका हौँ र यही क्रममा हामीले पोखराबाट लगभग आधा दर्जन वा 6 जना 7 जना हामीले लमी पार्टनर बनाइसकेका छौँ। सँगसँगै हामी यही क्रममा चितवन जान्छौँ, हेटौँडा जान्छौँ र विभिन्न स्थानमा, देशका विभिन्न स्थानमा रहनुभएका हाम्रा ज्योतिष गुरुहरू, ज्योतिष पण्डितहरू वा पण्डित गुरुजीहरूसँग मिलेर हामीसँग भएको विवाह गर्न योग्य केटा र केटीको विवरण र तपाईको स्थानमा भएको विवाह गर्न योग्य केटा र केटीको विवरण सहकार्य गर्दै लमी पार्टनरको रूपमा हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9851072715 अथवा वेबसाइटमा अथवा मेलमा तपाईले सम्पर्क गरेर लमी पार्टनरको रूपमा काम गर्न सक्नुहुन्छ। अब हामी प्रस्तुत गर्छौँ 2082 सालको माघ महिनाको मासिक राशिफल तपाई कन्या राशिका साथीका लागि। यो माघ महिनालाई हामी मकर महिना, 10 महिना भन्ने गर्छौँ, मकर सङ्क्रान्ति भन्ने गर्छौँ। मकर राशिमा सूर्य ग्रह यो महिनाभरि रहने भएका कारणले गर्दा यो महिनालाई मकर महिना वा मकर सङ्क्रान्ति वा 10 महिना भनेको हौँ। 10 को अङ्कमा सूर्य ग्रह रहने भएका कारणले गर्दा वैशाख महिना 1 महिना, जेठ महिना 2 महिना, असार महिना 3 महिना यसरी भन्छौँ। यसो भएपछि तपाईँ कन्या राशिका साथीका लागि यो महिनामा सूर्य ग्रह पञ्चम स्थान सन्तान भन्ने कोठामा 10 को अङ्कमा रहन्छन् र 10 को अङ्कमा रहेका कारणले गर्दा सूर्य ग्रहको फल ज्योतिषशास्त्रमा नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा लेखिएको हुन्छ ग्रह गोचरीय अवस्था भनेर। यो ग्रह यहाँ बस्दा यस्तो यस्तो फल हुन्छ भनेर त्यही शास्त्र प्रमाणलाई आधार मानेर हामीले व्याख्या विश्लेषण नेपालीमा गर्न खोजेका हौँ। र यो महिनामा तपाईका लागि सूर्य ग्रह यो पञ्चम स्थानमा बस्दाखेरि दैन्यम, अर्थनाश यसरी बताएको छ। दरिद्रता हुन्छ अरे, रुपैयाँ पैसा नाश हुन्छ अरे। यसो भएपछि तपाईँ जोगिनु पर्यो, सावधानी अपनाउनु पर्यो। कहाँ खर्च गर्ने, त्यो खर्च चाहिँ तपाईँको अनावश्यक खर्च हो कि लगानी हो, यो कुरा विचार गर्नु पर्यो। नचाहिने ठाउँमा खर्च हुन्छ कि डुब्छ कि नासिन्छ कि भन्ने कुरा सङ्केत गर्दछ शास्त्रले। दरिद्रता हुन्छ अरे, अर्थनाश हुन्छ अरे। ठुलो लगानी गर्नुहोला अनि त्यो फस्ला, डुब्ला, जोगिनु होला, सावधान रहनुहोला। चुप्पा लागेर बस्न सकिँदैन, केही न केही काम गर्नुपर्छ। तर यो महिनामा ठुला लगानीहरू, ठुला कामहरू नगर्दा नै उपयुक्त हुन्छ तपाईँका लागि, किनभने दरिद्रता हुन्छ, अर्थनाश हुन्छ भनेर बताएको छ। फेरि मूलतः सूर्य ग्रह जागिरसँग जोडिएको ग्रह हो। जागिर सरकारी होस्, प्राइभेट होस्, स्वदेशमा होस्, विदेशमा होस्, वैदेशिक रोजगारीको पनि कारक ग्रह हो सूर्य ग्रह। यसरी सूर्य ग्रहले नकारात्मक बनाएपछि घुस खान थाल्नुभयो, घुस खुवाउन थाल्नुभयो भने गयो, अब तपाईँको जागिर पनि जान सक्छ अथवा घुस खाएको पैसा गयो है, घुस खुवाएको पैसा गयो। त्यसो भएका कारणले गर्दा यसले दरिद्रता निम्त्याउँछ, अर्थनाश हुन्छ भन्ने सन्दर्भका आधारमा तपाईँ जोगिनु पर्ने भयो। र अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, सूर्य ग्रह आफैमा आगो, हुरहुर आगो बल्ने भएका कारणले गर्दा त्यसले अर्कातिर आगो बलेर दरिद्रता ल्याउँछ कि अर्थनाश गर्छ कि भन्ने कुरामा जोगिनु पर्ने भयो। बुवासँग आशीर्वाद लिने, शुभेच्छा लिने, अरू कुरा नलिने, परामर्श पनि नलिने, लगानी पनि बुवासँग नलिने, यो कुरा बार्नु भयो भने राम्रो हुन्छ भने सँगसँगै मङ्गल ग्रह पनि यही घरमा बसेर रोग भयम धननाश, रोगको डर हुन्छ, धनको नाश हुन्छ यसरी बताएको छ। रोगको डर र धनको नाश हुन्छ भनेका कारणले गर्दा रोग लाग्नबाट बच्नका लागि के के कुरामा सावधानी अपनाउने, कस्तो खाने, कहाँ जाने, हैन, यो कुरालाई याद गर्नुहोला। धन नाश हुन्छ कि भनेर धनको कस्तो ठाउँमा प्रयोग गर्ने यो कुरा बडो ख्यालपूर्वक गर्नुहोला। सँगसँगै बुध ग्रह चाहिँ यो महिनामा 20 गतेसम्म यो माघ महिनामा मकर राशिमा रहन्छन् र रुग भयम शोकश्च, बुध ग्रहले पनि रोगको डरको कुराकानी गर्दैछन्, शोक हुन सक्छ भनेर बताउँदैछन्। यसो भएपछि बुध ग्रहका आधारमा पनि के कुरा हुन्छ भने छालामा समस्या हुन सक्छ बुध ग्रहले समस्या दियो भने। मङ्गल ग्रहले समस्या दिँदाखेरि रगतमा समस्या हुन सक्छ, सूर्य ग्रहले समस्या दिँदाखेरि मस्तिष्कमा, दिमागमा र आभा शक्ति, औरा शक्तिमा समस्या हुन सक्छ। यो कुरा विचार गर्नुपर्छ स्वास्थ्य क्षेत्रसँग जोडेर हेर्दाखेरि। र यही कोठामा शुक्र ग्रह 22 गतेसम्म बसेर सुखम पुत्र लाभ यसरी बताएको छ। सुख हुन्छ अरे, सन्तान सन्ततिको प्राप्ति हुन्छ, लाभ हुन्छ वा तीका माध्यमबाट तपाईलाई लाभ हुन्छ, नाफा हुन्छ वा राम्रो हुन्छ भनेर बताएको छ। शुक्र ग्रह आफैमा मूलतः श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका, शुक्र, शुक्राणु, प्रयोग, स्थान यसरी बताउँछ। कहाँ गएर प्रयोग गर्छौँ हामी यस्ता चिजहरू, यो सुख सुविधाको अनुभव गराउँछ र श्रीमान श्रीमती प्रेमी प्रेमिकाका माध्यमबाट तपाईलाई लाभ हुन्छ, पुत्रका माध्यमबाट, सन्तानका माध्यमबाट लाभ हुन्छ, सुख हुन्छ। यसरी बताएका कारणले गर्दा ती व्यक्तिहरूसँग तपाईले सल्लाह लिने, आशीर्वाद लिने, लगानी लिने, सँगै जाने, सँगै प्रस्ताव राख्ने यस्ता किसिमका कुराहरू गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ यो महिनामा। यो कुरा विचार गर्न सक्नुहुन्छ। र सँगसँगै शुक्र ग्रह चाहिँ मूलतः स्त्री प्राधान्य काम वा तरल पदार्थको काम वा स्त्रीलाई खुसी बनाउँदै अगाडि बढ्नुभयो भने समग्रतामा सबैलाई राम्रो हुन्छ भने तपाईँ स्त्री नै हुनुहुन्छ भने विपरीत लिङ्गी तर सानो बच्चालाई तपाईले खुसी बनाउनु भयो, कपडा दान गर्नुभयो अथवा खानेकुरा दिनुभयो भने ऊ खुसी भएर तपाईलाई आशीर्वाद दिन्छ र राम्रो हुन्छ, सुख प्राप्त हुन्छ, पुत्र लाभ हुन्छ अथवा पुत्र सन्तानका माध्यमबाट तपाईलाई लाभ हुन्छ, यसरी बताइएको छ। यो कुरा विचार गर्न सक्नुहुन्छ। सँगसँगै यही महिनामा यो बुध ग्रह पनि शुक्र ग्रह पनि 21 गतेदेखि चाहिँ षष्ठ स्थानमा सर्ने भएका कारणले गर्दा बुध ग्रहले तपाईलाई अलाभ स्थिति, लाभ पनि हुँदैन, हानि पनि हुँदैन, यथास्थितिमा रहिरहन्छ भनौँ, त्यसमा राम्रो नराम्रो कुरा भएन। तर शुक्र ग्रह चाहिँ 23 गतेदेखि शत्रु भयम पीडा च, शत्रुले बाधा पो गर्छन् कि, व्यवधान पो पुर्याउँछन् कि, तपाईलाई केही नराम्रो पो गर्छन् कि भन्ने सन्दर्भका आधारमा खुब जोगिनु होला। यसो भएपछि शुक्र ग्रह चाहिँ 22 गतेसम्म राम्रो हुने भएका कारणले गर्दा, सन्तानका माध्यमबाट राम्रो हुने भएका कारणले गर्दा लगभग 22 गतेसम्म चाहिँ तपाईँको शुक्र ग्रहको पूर्ण दृष्टि परेका कारणले गर्दा आय आर्जन बढेको महसुस हुन्छ 22 गतेसम्म। यो कुरा विचार गर्न सक्नुहुन्छ। अलिकति आय चाहिँ अलिक बढे बढे जस्तो महसुस भइरहेको हुन्छ र सँगसँगै बुहारीसँग ज्वाइँसँग राम्रो सम्बन्ध हुने अवस्था रहेको छ यो 22 गतेसम्म। र सँगसँगै तपाईँका लागि उपहारहरू प्राप्त हुन सक्छन् र यो महिनामा कहीँबाट कतैबाट उपहारहरू आउन सक्छन् 22 गतेभित्रमा। मित्र सुख, साथीभाइ इष्टमित्रले पनि तपाईँलाई सुख दिन सक्छन्, सहयोग गर्न सक्छन् भनेर बताउँछ 22 गतेभित्रसम्म। र मावलीको रोग विषय गर्नका लागि तपाईँले केही न केही बुझ्न सक्नुहुन्छ, औषधि उपचार गर्न सक्नुहुन्छ, अस्पताल बुझ्न सक्नुहुन्छ, डाक्टर साहबहरू बुझ्न सक्नुहुन्छ वा कुनै घरेलु काम, घरेलु उपचार पद्धति केही बुझेर मावली पक्षलाई तपाईँले केही न केही सल्लाह सुझाव दिनुभयो र उहाँहरूले मान्नुभयो भने मावलीको रोग विषय गर्नका लागि तपाईँले दिएको सल्लाहले ठुलो काम गर्छ र तपाईँले जस प्राप्त गर्न सक्नुहुन्छ। यो महिनामा मेसिनरी काम 22 गतेभित्रमा तपाईँले केही गर्नुभयो, घरमा सरसफाइ गर्नु छ, भत्काउनु छ वा कुनै स्काभेटर लगाएर बाटो खन्नु छ वा रुखहरू हाँगाबिगाहरू काट्नु छ, केही छ नि तपाईँको घरमा वा सानोतिनो भए पनि मेसिनरी सामानहरू गर्नुभयो, प्रयोग गर्नुभयो र काम गर्नुभयो भने राम्रो हुन सक्ने सम्भावना रहन्छ 22 गतेभित्रमा। र सहज भाग्य तपाईँका माध्यमबाट तपाईँका दाजुभाइका दिदीबहिनीका भाग्य चम्कन्छन् भनेर बताउँछ। मङ्गल ग्रह नकारात्मक भएका कारणले गर्दा उहाँका माध्यमबाट तपाईँलाई चाहिँ होइन, तर तपाईँका माध्यमबाट उहाँलाई चाहिँ दाजुभाइ दिदीबहिनीलाई चाहिँ राम्रो हुन्छ, भाग्य चम्कन्छ। वर्षौँदेखि नभएको काम, वर्षौँदेखि विवाह भएको छैन, यसो कसो कसो केटाकेटी खोज्नु भने फ्याट्ट भइहाल्छ है। अनि हामीसँग जोडिन पनि सक्नुहुन्छ, laminepal.com.np नाम गरेको वेबसाइटमा जोडिन सक्नुहुन्छ। यहाँ तपाईँले एक होइन, दुई होइन, 10, 20, 50 जनासँग कुराकानी गरेर छानछुन गरेर कुराकानी राख्न सक्नुहुन्छ। परिवारका मान्छेले देखाउँदा त 1, 2, 5 देखाउने हुन् होइन, तर हामीसँग यति धेरै सहकार्य गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सहज भाग्य हुनका लागि पिआर भएको छैन दाजुभाइ दिदीबहिनीको, सन्तान भएको छैन दाजुभाइ दिदीबहिनीको, जागिर भएको छैन दाजुभाइ दिदीबहिनीको, वा फसेको पैसा फसेको ठाउँबाट उठाउन सकिएको छैन भने पनि तपाईँले यो महिनामा प्रयास गर्नुभयो भने राम्रो गर्न सक्नुहुन्छ, उठाउन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीका लागि तपाईँले सबै थोक व्रत बस्न सक्नुहुन्छ, भाकल गर्न सक्नुहुन्छ, मन्दिर जान सक्नुहुन्छ, यस्तो होस् उस्तो होस् हे भगवान् भन्न सक्नुहुन्छ, वा हामीलाई सम्झेर केही गराउन सक्नुहुन्छ पूजापाठ। जहाँ हुनुहुन्छ तपाईँका दाजुभाइ दिदीबहिनी जहाँ छन् तिनका लागि जेलमा छ उसलाई छुटाउन सक्नुहुन्छ, मुद्दा लागेको छ मुद्दाबाट छुटाउन सक्नुहुन्छ, कुनै गाँजा रक्सी चुरोट के के खान्छ त्यसलाई छुटाउन सक्नुहुन्छ, अथवा दाजुभाइ दिदीबहिनी चाहिँ कुनै कुलतमा छन्, परस्त्री गमनम परपुरुष गमनम सम्बन्ध बिग्रिएको छ, उनका लागि तपाईँले केही गरिदिनु भयो भने विशेष राम्रो हुन्छ। यो महिनामा पूजा गरेर हुन्छ कि पाठ गरेर हुन्छ कि मन्त्र पढेर हुन्छ कि भाकल गरेर हुन्छ कि मन्दिर दर्शन गरेर हुन्छ कि व्रत बसेर हुन्छ कि दान दक्षिणा केही गरिदिएर हुन्छ कि भगवान् यस्तो यस्तो होस् भनेर जे जति सकिन्छ थोरै थोरै भए पनि गरिदिनु भयो भने उनीहरूको भाग्य चम्कन्छ। यो महिनामा तपाईँका माध्यमबाट गरिएको यस्ता किसिमका कामले सहजता प्राप्त हुन्छ र काम बन्छ। यो कुराकानी रहेको छ भने मेलमिलाप हुन सक्छ। यो महिनामा तपाईँ कुनै पनि मुद्दामा हुनुहुन्छ, डिभोर्सको मुद्दा, यो चाहिँ आफ्नो कुरा हुनुहुन्छ, सिमानामा मुद्दा छ, सिमाना मिलिरहेको छैन, यसका लागि तपाईँले केही काम गर्नुभयो भने मेलमिलाप हुन सक्छ भनेर बताएको छ भने कर्मकाण्ड गर्न वा गराउन सक्नुहुन्छ यो महिनामा है। भगवानसँग पुकार गर्न सक्नुहुन्छ। विक्रय भनेर बताएको छ, घर बेच्नु छ, जग्गा बेच्नु छ, सवारी साधन बेच्नु छ भने बिक्री गर्न सक्नुहुन्छ अरे तपाईँले। त्यसका लागि पनि मोहिनी पूजा भन्ने हुन्छ, विपरीत प्रत्यङ्गिरा पूजा भन्ने हुन्छ, बन्दीमोचन पूजा भन्ने हुन्छ, बन्धनबाट मुक्ति हुनका लागि, ऋणमोचन पूजा भन्ने हुन्छ, ऋणबाट मुक्ति हुनका लागि। यस्ता विभिन्न किसिमका वैदिक सनातन पद्धति, जीवन पद्धतिले मानेका कुराहरूका आधारमा हामी यस किसिमका उपचार पद्धतिहरू, पूजापाठहरू गराउँछौँ। तपाईँ संसारको जहाँसुकै भए पनि हामीलाई सम्झन सक्नुहुन्छ। कानमा र काँधमा कुनै समस्या छ भने त्यसको उपचारका लागि तपाईँले यो महिनामा केही गर्न सक्नुहुन्छ। र सँगसँगै यो 2082 सालको माघ महिनामा शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा 22 गतेसम्म यो शुक्र ग्रह सकारात्मक रहँदाखेरि तपाईँलाई आदर्श पुरुष, आदर्श महिला यसरी बताउँछन् मान्छेले। ओहो राम्रो हुनुहुन्छ उहाँ त, कति मज्जाको हुनुहुन्छ, आँखामा राख्दा नबिजाउने हुनुहुन्छ भन्छ नि मान्छेले, यस्तो खालका शब्दहरू प्रयोग गर्छन् नि, तपाईँलाई त्यसो भन्छन्। र कुटुम्बेरी साइनो, विवाहभन्दा पछाडि जोडिएका साइनोहरू कुटुम्बेरी साइनोले पनि राम्रो गर्छन्, सहयोग गर्छन्। भाउजू, नन्द, सालो, साली, जेठान, ससुराली यो पक्षले राम्रो गर्छ है तपाईँलाई। अनि सँगसँगै अभियानहरू तपाईँले कुनै सञ्चालन गर्नुभएको छ भने अभियानमा पनि तपाईँलाई सफलता प्राप्त हुन्छ। तीर्थयात्रा गर्न सक्नुहुन्छ, तर तीर्थयात्रा नयाँ ठाउँको यात्रा चाहिँ वर्षक माघ महिनाको 15 गतेभन्दा पछि पार्नुभयो भने राम्रो हुन्छ। शुक्र ग्रह अस्त भएको बेलामा नयाँ ठाउँको तीर्थयात्रा गर्नु राम्रो मान्दैन। यसका बारेमा हामीले विस्तृत भिडियो बनाएर राखिसकेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। इन्फो लिङ्कमा पनि हुन्छ वा तल डिस्क्रिप्सनमा पनि हामीले राखेका हुन्छौँ, त्यो हेर्न सक्नुहुन्छ। र सँगसँगै नाति नातिनाले पनि तपाईँलाई राम्रो गर्छन् यो महिनामा, भेट्छन्, कुराकानी गर्छन् वा गिफ्ट दिन्छन् वा माया गर्छन्। यस्तो किसिमको अवस्था छ भने ज्योतिष सिक्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। आमाको रोग विषय गर्नका लागि तपाईँले केही न केही औषधि उपचार बुझ्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ, खुवाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, घरेलु उपचार पद्धतिहरू प्रयोग गर्न सक्नुहुन्छ भने भाग्य चम्काउन सक्नुहुन्छ तपाईँले यो महिनामा 22 गतेभित्रमा। कुनै पनि तरिकाले भगवान सम्झेर हुन्छ कि भाकल गरेर हुन्छ कि आफ्ना लागि पनि भाग्य चम्काउन सक्नुहुन्छ भने कृपा दृष्टि प्राप्त हुन्छ तपाईँलाई। तपाईँ कुनै ठाउँको अध्यक्ष, सभापति, प्रमुख यसरी कसैले नियुक्ति गर्न सक्छ। र धर्म कर्ममा ध्यान दिनुभयो, मन लगाउनु भयो भने तपाईँलाई त्यो धर्म कर्ममा दिएको धन मन केही छ लगाव त्यसले पछिसम्म राम्रो गर्छ। यो चाहिँ 22 गतेसम्म यस्ता किसिमका कुराहरू रहन्छन् भने सँगसँगै यो महिनामा तपाईँका लागि 22 गतेसम्म चाहिँ शुक्र ग्रहले सकारात्मक बनाएका कारणले गर्दा कुनै पनि दलाली कर्म गर्नुहुन्छ, घर बिक्री वितरण गराउनुहुन्छ, कमिसन खानुहुन्छ वा अन्य कुनै दलाली कर्म गर्नुहुन्छ भने तपाईँलाई यो महिनामा 22 गतेसम्म राम्रो छ भने स्वार्थ सिद्धिका लागि कसैलाई भेट्नुपर्छ, प्रधानमन्त्री भेट्नुपर्छ, मन्त्रीहरू भेट्नुपर्छ, मेयरहरू भेट्नुपर्छ, यसो भेटेर यसो केही हुन्छ कि भन्ने लाग्छ भने 22 गते भित्रमा भेट्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने सँगसँगै वाणीको प्रभावकारिता पनि रहन्छ भनेर बताएको छ। शुक्र ग्रहको सकारात्मक अवस्था र बुध ग्रहको सकारात्मक अवस्था रहेका कारणले गर्दा लगभग 20-21 गतेसम्म चाहिँ झनै धेरै राम्रो हुन्छ।
र अचल सम्पत्तिको धनको प्रयोग गर्न सक्नुहुन्छ। जग्गा किन्न, राख्न, बेच्न, साट्न, फेर्न यस्तो पनि राम्रो हुन्छ। यो चाहिँ अचल सम्पत्तिको प्रयोगका लागि पनि राम्रो हुन्छ। तर चल अचल सम्पत्ति ठुल्ठुलो कारोबारका लागि चाहिँ तपाईँलाई माघ महिनाको 15 गतेसम्म त्यति राम्रो देखाउँदैन। यो कुरा पनि विचार गर्नुपर्छ। सङ्ग्रह गर्न सक्नुहुन्छ, पुराना पुराना चिजहरू सङ्ग्रह गर्न सक्नुहुन्छ। आँखामा, दाँतमा कुनै स्वास्थ्यमा उपचार गर्नुपर्छ भने यो महिनामा गर्न सक्नुहुन्छ। आहारमा, स्वभावमा परिवर्तन गर्नुपर्छ भने यो महिनामा गर्न सक्नुहुन्छ। हामीले अघि पनि जोडेका थियौँ, भगवान सम्झिने अथवा नदीमा जाने, दोभानमा जाने, हे भगवान मलाई यस्तो यस्तो स्वभाव छ, मेरो यो स्वभाव राम्रो स्वभाव होइन, परस्त्री गमनम परपुरुष गमनम, वा चोर्ने वा ठग्ने वा भ्रष्टाचार गर्ने वा चुरोट खाने वा गाँजा खाने यस्तो नराम्रो चिज छ, मलाई हे भगवान मलाई अब मन नलागोस्, यो मरेर जाने शरीरमा धेरै पाप बोकेर जानु नपरोस्, मर्नु नपरोस् भनेर तपाईँले आफैले सम्झिनुभयो कहीँ गएर भने त्यसले यो ग्रहले कसो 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 होइन छोडिदिउँ छोडिदिउँ, यो नराम्रो चिज छोडिदिउँ छोडिदिउँ जस्तो लाग्दै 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 आउँछ र छोडिन्छ, बिस्तारै छोडिन्छ। आफैले हृदयङ्गम गरेर छातीमा हात राखेर म अब राम्रो काम मात्रै गर्छु, यो नराम्रो काम गर्दिनँ, ए चोरफाटा डाका गुन्डाहरूसँग म हिँड्दिनँ भनेर तपाईँ आफै सम्झिनु भयो भने राम्रो हुन्छ। यो कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ तपाईँ कन्या राशिका साथीका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेहरूबाट। विशेष काम, नयाँ काम, ठुलो काम, केही काम गर्नुपर्छ भने राम्रा गतेमा पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। राम्रा गतेहरू 1, 8, 9, 10, 11, 16, 17, 22, 23, 24, 25, 26, 27, 29 यी गतेहरू राम्रा गते हुन्। र अत्यन्त राम्रा, विशेष राम्रा चाहिँ 9, 16 र 23 गते विशेष राम्रा हुन्। व्याख्यात्मक राशिफल हामीले मेष राशिमा बताइसकेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। हामी फटाफट कुराकानीलाई जोड्छौँ अन्य राशिफलमा। नराम्रा गतेहरू सावधानी अपनाउनु पर्ने, जोगिनु पर्ने, घाउ चोटपटक दुर्घटना हुन सक्ने सम्भावना भएका नराम्रा गतेहरू चाहिँ 3, 4, 12, 13, 14, 15, 20 र 21 यी गतेहरू नराम्रा गतेहरू हुन्। विशेष सावधान, विशेष ठुलो दोष, ठुलो घाउ चोटपटक दुर्घटना, ठुलो अपमान सहनु पर्ने चाहिँ 14 गते वा 21 गते चाहिँ विशेष नै जोगिनु होला, विशेष नै सावधान हुनु होला। अथवा त्यही दिन केही गर्नै पर्ने भयो भने हे भगवान त्यस्तो केही नहोस् हे भगवान भनेर भगवान नै हो पुकार गर्ने। ग्रह, देवता, पितृ, माता के सम्झन सक्नुहुन्छ तपाईँले सम्झिनु होला। र समग्रतामा त्यस्तो केही विशेष काम गर्नु पर्यो भने हामीलाई सम्झिन सक्नुहुन्छ वाट्सएपमा। हामी केही पूजापाठ, मन्त्र, भगवान यी मान्छेलाई राम्रो होस् भनेर भनिदिन्छौँ। यो कुराकानी रहेको छ। तपाईँ संसारको जुनसुकै कुनाबाट हामीलाई सम्झन सक्नुहुन्छ त्यस्ता पूजापाठका लागि, र तपाईँलाई भनेर पठाउँछौँ पनि। र समग्रतामा तपाईँको 65% समय राम्रो रहेको छ वा 65% कन्या राशिका साथीहरूले यो महिनामा राम्रो प्रगति उन्नति गर्न सक्नुहुन्छ। मात्रै 30-35% साथीहरूको काम बन्दैन, रोकिन्छ, बिग्रन्छ, वा तपाईँले जन्मकालिक समयका आधारमा गर्नै नहुने काम गर्नुभयो, अफाप काम गर्नुभयो, वा अफाप व्यक्तिसँग तपाईँले पार्टनरसिपमा काम गर्नुभयो, अथवा अफाप समयमा कुनै काम सुरुवात गर्नुभयो साइत नहेरिकन भने मात्रै बन्दैन वा 65% साथीहरूको काम बन्छ। यो महिनामा तपाईँ कन्या राशिको साथीको लागि यस किसिमको कुराकानी जोडेका छौँ भने सँगसँगै राम्रो अङ्क यो महिनामा तपाईँका लागि चिट्ठा काट्नुपर्छ, प्लेन टिकट काट्नुपर्छ, यात्रामा जानुपर्छ वा होटल बुक गर्नुपर्छ भने अङ्क छान्दाखेरि 1 6 8 168 नम्बरको रुम वा 111 1 नम्बर हुन्छ नि, 16 नम्बर, 18 नम्बर, यी नम्बरहरू छान्नुभयो भने राम्रो हुन्छ। यो दोहोरिएर तेरिएर जता अगाडि पछाडि जता आए पनि राम्रो अङ्क धेरै राम्रो हुन्छ। शून्य अङ्क सामान्य अङ्क हो, जस्तो मानौँ 60 पनि राम्रो भयो, 80 पनि राम्रो भयो, 10 पनि राम्रो भयो, होइन, 0 1 पनि राम्रो भयो, 0 6 पनि राम्रो भयो। शून्य अङ्क सामान्यतया त्यसले अर्थ राख्दैन राम्रो र नराम्रोमा। अनि नराम्रो अङ्क चाहिँ 2 3 4 यी अङ्क नराम्रो आउनु भनेपछि 20 अङ्क नराम्रोमा पर्यो, 10 अङ्क राम्रोमा पर्यो, 30 अङ्क नराम्रोमा पर्यो, 60 अङ्क राम्रोमा पर्यो, 40 अङ्क नराम्रोमा पर्यो, 80 अङ्क राम्रोमा पर्यो, यसरी बुझ्नुपर्ने हुन्छ। र 234, 243, 423 पनि नराम्रोमा पर्छ। यो अगाडि पछाडि जता आए पनि नराम्रो नराम्रो नै हो। र नराम्रो अङ्क खप्टिएर आउनु, दोहोरिएर आउनु, तेरिएर आउनु बढी मात्रामा नराम्रो, राम्रो अङ्क दोहोरिएर तेरिएर आउनु बढी मात्रामा राम्रो। यो कुरा यसरी बुझ्नुपर्छ। र तपाईँले कहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, नयाँ मान्छेलाई भेट्नुपर्छ, काम गर्नुपर्छ, परीक्षा दिन जानुपर्छ भने सेतो सेतो रङको प्रयोग गर्दा राम्रो हुन्छ। पुरै बर्खान्त जस्तो सेतो बनाउनु भनेको होइन, कहीँ न कहीँ कतै न कतै सेतो चिज देखियोस् है, अलि सेतो चिज देखियोस्, त्यस्तो खालको कपडाको व्यवस्थापन गर्नुभयो भने राम्रो हुन्छ भने हरियो रङको प्रयोग कम मात्रामा गर्नु भनिए तापनि तपाईँ कन्या राशिका साथीका लागि हरियो रङ आफ्नो रङ हो, आधा अवधि सम्बन्ध यतापट्टि बुध ग्रहले पनि राम्रै बताएका कारणले गर्दा त्यत्रो ठुलो नराम्रो चाहिँ होइन, तर पनि केही बार्दा राम्रो हुन्छ। र रातो रङ मूलतः यो महिनामा बार्नुहोला। सूर्य ग्रह पनि नकारात्मक छन्, मङ्गल ग्रह पनि नकारात्मक छन्। रातो रङ चाहिँ तपाईँले अत्यन्त कमभन्दा कम प्रयोग गर्नुहोला। र तपाईँले यदि सेयर बजारमा लगानी गर्नुहुन्छ भने शुक्रबार लगानी गर्न सक्नुहुन्छ। बुधबार पनि आधा उधी चाहिँ राम्रो छ, तर त्योभन्दा पछाडि राम्रो छैन। आइतबार र मङ्गलबार लगानी नगर्दा राम्रो हुन्छ, किनभने नकारात्मक अवस्था परेको छ आइतबार र मङ्गलबारको लागि। यो महिनामा तपाईँले सरकारी स्वामित्वको सेयर किन्नुहुन्छ भने राम्रो हुँदैन, प्राइभेट सेक्टरको सेयर किन्नुहोला, म्यानुफ्याक्चरिङ सेयर किन्नुहोला र सँगसँगै सेवामूलक कामहरू ब्याङ्कको, वित्तीय संस्थाको किन्नुभयो भने राम्रो हुन्छ है। यो कुरा विचार गर्नुहोला। वा हाइड्रो पावरको पनि किन्न सक्नुहुन्छ, उत्पादकत्व क्षेत्र अन्तर्गतको पर्दछ। र यो महिनामा सेयरमा गरेको लगानी लगभग एक महिना जति राखेर नाफा लिएर बाहिर निस्किन सक्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यस किसिमको कुराकानीलाई विचार गर्नुहोला। साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्नुभयो भने राम्रो हुन्छ भने शिक्षा क्षेत्रमा फड्को मार्नका लागि तपाईँले मूलत बृहस्पतिको मन्त्र पढ्नुहोला। सूर्य ग्रहबाट नराम्रो नहोस् हुनका लागि सूर्य ग्रहको मन्त्र ओम गणे सूर्याय नमः। आइतबार अनि मङ्गलबारको दिनमा हे भगवान नराम्रो केही नहोस् है भनेर कुनै न कुनै जीव जन्तु पशु पङ्क्षीलाई खानेकुरा खान दिएर मात्रै अनि आफूले खानेकुरा खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कुरा विचार गर्न सक्नुहुन्छ। निजामती कर्मचारीमा प्रवेश गर्नुपर्नेछ अथवा कुनै पनि परीक्षाहरू दिनुपर्ने छ भने तपाईँले मूलत पहेँलो चिजहरू उत्पादन गर्ने, खाने, दान गर्ने गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो रह्यो 2082 सालको माघ महिनाको मासिक राशिफल पोखराबाट। हामी पोखरामा आएर तपाईसँग लमी नेपालको लमी पार्टनरको रूपमा काम गर्नका लागि सहकार्य स्वरूप लमी पार्टनर खोज्ने क्रममा यहाँ आइपुगेका बेलामा तपाईँलाई यो राशिफल प्रस्तुत गर्यौँ। तपाईँले हामीलाई तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा पछ्याउन सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ र गर्नुभएको छैन भने अब तपाईँले सब्सक्राइब गर्नुहुनेछ। हामीले तपाईँलाई अग्रिम धन्यवाद व्यक्त गर्दछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।